नमस्कार साथीहरू, हिजो साँझको प्रधानमन्त्री विरुद्धको युवाहरूको जुन नाराबाजी थियो, त्यो नाराबाजी नेपालका युवाहरू नेपालका नेताहरूप्रति कति धेरै आक्रोशित छन् भन्ने कुराको ज्वलन्त उदाहरण हो। प्रधानमन्त्री केपी शर्मा ओली जहिले पनि त्यस्तो कार्यक्रममा जाँदा सबै जनताहरूको युवाहरूको वाही वाही पाउनुहुन्थ्यो, सबैले सपोर्ट गर्थे। तर योपालि उहाँले त्यस्तो सपोर्ट पाउनु भएन। उहाँलाई केपी चोर देश छोड भन्दै एउटा युवाहरूले अनौठो नारा लगाइदिए र उहाँ चुपचाप बस्नुभयो, जसो तसो उहाँले सहनुभयो त्यस्तो कार्यक्रममा। तर एकैछिनपछि शेरबहादुर देउवाले आफ्नो आक्रोशलाई थाम्न नसकेर युवाहरूलाई असाध्यै गाली गर्नुभयो। के हो तिमीहरूको संस्कार हो, के संस्कृति हो? हामीलाई गौरा पर्वको कार्यक्रम बिथोल्न खोज्ने तिमीहरूले बेमानीहरू, यसरी उहाँले गाली गर्नुभएको थियो युवाहरूलाई। हिजो टुँडिखेलमा गौरा पर्वको अवसरमा आयोजना गरिएको उक्त कार्यक्रममा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उद्योग मन्त्री दामोदर भण्डारी, पर्यटन मन्त्री बद्री पाण्डे, वन मन्त्री एनबहादुर शाही लगायतका नेताहरू उपस्थित भएका थिए। त्यतिखेर नै युवाले पछाडिबाट एकदमै धेरै आक्रोश पोखेका थिए। युवाहरूको निराशापन, बढ्दो भ्रष्टाचार, बढ्दो बेरोजगारी, बढ्दो विकृति, बेसङ्गति जस्ता सम्पूर्ण कुराहरूको परिणाम हो हिजोको नाराबाजी। यसबाट युवाहरूले के सिक्ने र नेताहरूले के सिक्ने, आउनुहोस् छलफल गरौँ साथीहरू। युवाहरूले पनि के कुरा सिक्न जरुरी छ भने आफूले मन पराएको मान्छे अथवा आफूले विश्वास गरेको मान्छे अथवा आफ्नो पार्टीको नेता भन्दैमा उसले जे गरे पनि सबै कुरा सही हुने, सत्य हुने, तर अरू विपक्षीले जे गरे पनि सबै कुरा गलत हुने भन्ने हुँदैन। आफ्नै कार्यकर्ताले पनि, आफ्नै समर्थकहरूले पनि आफ्नो नेताको विरोध गर्न जरुरी छ, उसको म्यानिपुलेट गर्न जरुरी छ, उसका कार्यहरूलाई उनीहरूले एकदमै विशेष तरिकाले गहिरिएर सही छन् कि छैनन् भन्ने मूल्याङ्कन गर्न जरुरी छ। युवाहरूले पनि आफ्नो नेताको निगरानी गर्न जरुरी छ, उनीहरूको कामको कम्प्लेन गर्न जरुरी छ। चुप्प लागेर बस्ने होइन, त्यही पार्टीको कार्यकर्ता हो भनेर, हामी त्यही पार्टीको मान्छे हो भनेर उसले जे गरे पनि छुट दिने, त्यस्तो गर्न जरुरी छैन साथीहरू। अब युवा भएर युवाहरूले नेताहरूलाई सिकाउने हो, उनीहरूको हरेक कार्यको म्यानिपुलेट गर्ने हो, तब पो देश विकास हुन्छ। 2062-63तिरको कुरा गरौँ, माओवादी पार्टी पनि एकदमै अग्रस्थानमा थियो, धेरै सिट जितेको थियो। प्रचण्डलाई जसले पनि विश्वास गर्थे, एसियाकै शक्तिशाली नेता भनेर पनि मान्थे सबैजनाले, सबैजना विश्वस्त थिए। उनले कहिले पनि नराम्रो काम गर्दैनन्, सधैँ राम्रो काम गर्छन्, उनको सोचाइ पनि सबै राम्रो छ। यही भ्रमले गर्दा अहिले उनीहरूले केही पनि काम गर्न सकेनन्। हेर्नुहोस् साथीहरू, आजभन्दा केही समय पहिले केपी शर्मा ओलीलाई पनि सबैजनाले सपोर्ट गर्थे। उनी जुन प्रोग्राममा गए पनि सबैको ताली बज्थ्यो, सबै युवाहरूले उनीहरूलाई मान्थे। त्यसै गरी फेरि नेपाली काङ्ग्रेसका युवा नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा सबैलाई युवा नेता मानेर युवाहरूले ताली ताली बजाउँथे। उनीहरूको एउटा विश्वास थियो, भरोसा थियो, पक्कै पनि उनीहरू त युवा हुन्, केही गर्छन्, युवा नेताहरूले विकास गर्छन् भन्ने जनताको एउटा आशा भरोसा थियो। तर उनीहरूले त्यो अनुरूप काम गर्न सकेनन् र अहिले जनता सबै निराश छन्। किन साथीहरू? किनभने जनताहरूले निगरानी गरेनन्, उनीहरूलाई भरपुर विश्वासमा छोडिदिए र उनीहरू कुर्सीको मोह लागेपछि, सत्ताको मोह लागेपछि आफ्नो बाचा के थियो, जनता समक्ष उनीहरूले गरेको प्रतिबद्धता के थियो, उनीहरूको एजेन्डा के थियो, सबै कुराहरूलाई भुले। कुनै पनि नेता म विकास गर्दिनँ, म भ्रष्टाचार गर्छु भनेर माथि पुगेको होइन। सबै नेताहरू म विकास गर्छु, भ्रष्टाचारको विरुद्धमा छु र यो देशमा कायापलट ल्याउँछु, मैले एउटा नयाँ कुराको सुरुवात गर्छु, यो देशलाई बनाउँछु भनेर नै माथि पुगेका हुन्। जनताहरूलाई एउटा आश्वासन दिएरै अगाडि बढेका हुन्, तर त्यो आश्वासन झुटो हुन पुग्यो। कसरी झुटो हुन पुग्यो भन्दाखेरि युवाहरूले निगरानी गरेनन्, सबै युवाहरू विदेशीय युवाहरूलाई विदेश जान बाध्य पारियो। अहिले त यो देश बालक र वृद्धहरूले भरिएको देश मात्रै बन्न पुग्यो। भएका केही युवाहरू पनि यसरी आक्रोशित छन्, हिजोको कार्यक्रममा देखिहाल्नुभयो। हामीलाई फेरि पनि 2063देखि 2080-81सम्मको यो अवस्था दोहोऱ्याउनु छैन। हामीलाई नयाँ वैकल्पिक शक्तिहरू फेरि पनि खोज्नु छैन साथीहरू। जो अहिलेका नेताहरू छन् यिनीहरू पनि विकास गर्ने भनेरै गएका हुन् र कुनै वैकल्पिक शक्ति आयो भने पनि वैकल्पिक शक्तिको पनि हामी युवाहरूले निगरानी गर्न जरुरी छ। उनीहरूको कामको, उनीहरूको प्रतिबद्धताको म्यानिपुलेट गर्न जरुरी छ। त्यस्तो म्यानिपुलेट हामीले गरिराख्नुपर्छ। त्यस्तो कुरामा हामी कहिले पनि चुक्न हुँदैन। यदि हामी त्यो कुरामा चुकियो भने फेरि पनि हामीले त्यही अवस्था बेहोर्नु पर्नेछ। जब 2062-63देखि 80सम्म कतिचोटि सरकार परिवर्तन भयो, त्यसै गरेर अब 2080 देखि 2090 सम्म, 2090 देखि 2100 सम्म सधैँ हामीले यस्तो अवस्था बेहोरिरहन जरुरी छैन साथीहरू। हामीलाई यस्तो मन पनि छैन। हामीलाई यो देश 100 वर्ष पछाडि धकेलिएको, अझै 50 वर्ष पछाडि त धकेलिसक्यो र 100 वर्ष अझै पछाडि धकेलिएको हेर्न मन छैन। त्यही भएर सबै युवा जतिले नेताहरूको निगरानी गर्नुपर्छ र नेताहरूले पनि के सिक्न जरुरी छ भने युवाहरू एकदमै आक्रोशित भइसके। यस्तै तरिकाले अगाडि बढ्ने हो भने बङ्गलादेश, श्रीलङ्काको जस्तो अवस्था नआउला भन्न पनि सकिँदैन। त्यस्तो अवस्था पनि आउन सक्छ, नेताहरू लखेटिनु पर्ने अवस्था पनि आउन सक्छ। त्यही भएर युवाहरूबाट, यो देशका जनताहरूबाट नेताहरूलाई बस्नु छ र यो देशमै बस्ने मन छ भने नेताहरूले पनि यो कुरा सिक्न जरुरी छ कि हामी विकास गर्ने भनेर आएको हो, हामी भ्रष्टाचारको विरुद्धमा आएको हो, हामीसँग एउटा प्रतिबद्धता छ, हामीसँग एउटा एजेन्डा छ, त्यो एजेन्डा, त्यो प्रतिबद्धता अनुरूप नै काम गर्नुपर्छ। हामी पनि कुनै बेला क्रान्तिकारी थियौँ, एउटा क्रान्ति गर्छौँ भनेर आएको हो। हामी एउटा उद्देश्यमा अथवा सांस्कृतिक क्रान्ति होस्, औद्योगिक क्रान्ति होस्, जुनसुकै होस्, कृषि क्रान्ति होस्, एउटा क्रान्तिलाई साथमा ल्याएर जनताको विश्वास बोकेर आएको हो र हामीले त्यो क्रान्ति गर्न जरुरी छ र जनताको विश्वास फेरि पनि जित्न सकिन्छ, फेरि पनि जित्न जरुरी छ भनेर नेताहरूले पनि सिक्न जरुरी छ साथीहरू। धन्यवाद।